ज्येष्ठ नागरिक, सिनियर सिटिजन्स हैन को चाहिँ एउटा पार्क भनौँ न हैन, ज्येष्ठ नागरिक पार्क बनाउने मैले सोच विचार गरिरहेको छु। यसको बारेमा वडाध्यक्षज्यूसँग मैले भर्खर कुरा हाम्रो भयो र यो जग्गा कस्तो जग्गा हो भन्ने कुरा हेरेर चाहिँ अब यहाँनिर यो बनमाराहरू छ, यिनीहरू बनमारा सबै निमित्त बनाएर यहाँनिर चाहिँ अब रुखपातलाई चाहिँ नछुने हैन, किनभने रुखपात हरियालीको लागि चाहिन्छ, फेरि गर्मी हुन्छ। र त्यहाँ चाहिँ सानसाना ट्रसहरू हैन, बस्ने फलैँचाहरू हामी बनाउँछौँ र त्यो फलैँचाहरू चाहिँ तपाईँको बनाइसकेपछि यताबाट आइदिनुहोस्, यताबाट र यसरी हैन यो गरेर फलैँचा यो बनाइसकेपछि अलिकति यहाँ मैदान जस्तो जस्तो पनि छ, खास त्यस्तो मैदान पनि होइन र जस मैदान जस्तो जस्तो छ। यहाँ चाहिँ त्यो बनाएर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हाम्रो धरानको हैन बाबा आमाहरूलाई चाहिँ बसमा चढाएर यहाँसम्म ल्याउने हैन, र दिनभरि यहाँनिर चाहिँ अब विभिन्न खालका सङ्गीतदेखि लिएर हैन विभिन्न खालका अब भनौँ न काइन्ड अफ अब फुटबल भलिबल त खेल्न सक्नुहुन्न, तैपनि विभिन्न खालका खेलहरूमा चाहिँ उहाँहरूलाई चाहिँ घुलमिल गर्न दिने के, किनभने अब बुढेसकालमा बोल्ने साथी नहुँदो रहेछ। अब मेरो पनि आफ्नो आमालाई हेर्छु, बोल्ने साथी छैन, बिहानै उठेर कता जानुपर्छ अनि दिनमा कता जानुपर्छ फेरि हैन, राति आइन्छ, र बोल्ने साथी नभएर चाहिँ त्यो काइन्ड अफ सिकनेस हुँदो रहेछ के भन्ने मैले चाहिँ फिल गरेँ। त्यसले गर्दाखेरि यहाँ हामी धरानको चाहिँ नि हैन बुढापाका ज्येष्ठ नागरिकहरूलाई ल्याउँछौँ बसमा र यहाँनिर चाहिँ भेट गराइदिन्छौँ र उहाँहरू बोल्नुहुन्छ, दिनभरि बोल्नुहुन्छ, के के गर्नुहुन्छ, बस स्ट्यान्ड बाई रहन्छ र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यहाँ भइसकेपछि हैन फेरि हामी तपाईँको चाहिँ नि पुऱ्याइदिन्छौँ घर घरमा। त्यो सर्भिस गर्नका लागि यहाँनिर चाहिँ ज्येष्ठ नागरिक पार्क बनाउन मैले चाहेको छु र यसका लागि अब त्यही हो हैन, सहयोग गर्न चाहनुहुनेहरू फेरि अब सहयोगकै कुरा गर्यो भन्नुहुन्छ होला, अब त्यो इच्छा हुनेहरूले गर्ने हो हैन। त्यत्रो ठुलो खर्च नि यहाँ आउँदैन, यहाँ बिजुली टोइलेट बाथरुम चाहिन्छ हैन, बिजुली चाहिन्छ अनि पानी है, पानी त हामी जोडिहाल्छौँ, बिजुली ल्याइहाल्छौँ, अनि टोइलेट बाथरुम चाहिन्छ र केही तपाईँको चाहिँ यहाँ डेकोरेसन्स भइहाल्छ। हेर्दाखेरि अहिले यस्तो छ, पछि त्यो फिनिस भइसकेपछि थाहा भइहाल्छ, त्यो हामीले गरेर थुप्रो देखाएको छौँ, धेरै कुरा भनिराख्न आवश्यक छैन। र श्रम संस्कृति पार्क पनि यस्तै यस्तै देखिन्थ्यो सुरुमा हैन, अहिले हामीले कस्तो राम्रो बनाएको छौँ। र यो खालको चाहिँ मैले परिकल्पना गरिराखेको छु। भोलि हामी पनि बुढो हुन्छौँ, बुढी हुन्छौँ, त्यतिखेर हामी पनि आएर यहाँ बस्नुपर्छ हैन, हामी पनि आएर बस्नुपर्छ। र यहाँनिर चाहिँ अब पछि अलिकति प्रमोटेड फिचरलाई हेर्दाखेरि चाहिँ यहाँ हामी सानोतिनो हैन नर्सहरू पनि राख्यौँ भनेदेखि हैन विभिन्न खालको भनौँ न टेस्टहरू पनि हामी गर्न सक्छौँ। That's what my concept is हैन फर सिनियर सिटिजन पार्क। यो धरानको बिचमा हैन, विष्णु पादुका जाने बाटो, यहाँ पिच बाटो राम्रो छ हैन, यो है यो छ र यस्तो छ। र यतातिर अझै तपाईँको छ भने नम्बरी जग्गा हुनेले हैन पनि हामीलाई योगदान गर्नुभयो भने अझै राम्रो हुन्छ, त्यो भन्न चाहन्छु। र आज चाहिँ आजको मिटिङ कोट गर्नुपर्छ होला, 2082 सालको साउन महिनाको 25 गते। हिजो दिनभरि ढुङ्गा बोकियो, ढुङ्गा बोक्यो, बस्ती बचाइयो र आज चाहिँ गाई जात्राको छुट्टी हामीले दिएको कारणले छुट्टीमा यसरी घुमिराखेको छु। यहाँहरूको साथ सहयोग सधैँभरि रहिरहनुपर्छ। Thank you so much. Jai Dev.